माला बोक्ने साथीहरू यता आउनुहोस्। माला को को छ?
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले हामी आइपुगेको छौँ रामधुनी नगरपालिका र यो रामधुनी नगरपालिकामा यसरी अहिले माननीय हर्क साम्पाङज्यूलाई स्वागत गर्नको लागि तयारी हुनुहुन्छ। यो रामधुनी कति पऱ्यो सर? यो रामधुनी 7।
रामधुनी 7 हो।
एउटै फुल एउटै माला 10 केजीको जति छ त हौ। धेरै मेहनत गरेर उन्नु भएको रहेछ।
हामी यहाँबाट र्याली गर्दै अगाडि हिँड्दैछौँ। ल अगाडि हिँड्नुहोस् त, अगाडि हिँडो हिँडो।
ल यहाँबाट फेरि र्यालीसहित जाने कुरा भएर यहाँ स्थानीयवासीहरू सबै र्यालीमा हुनुहुन्छ। र यहाँबाट अब के रासाताल हो जाने दे? ए आज विशेष के कार्यक्रम हो यहाँनिर?
उपस्थित हुने भएकोले हजुर हामी सबै भेला भइकन आएका छौँ।
हजुर हजुर
हर्क साम्पाङज्यूलाई एकदम
स्वागत गर्न,
हजुर, दर्शन नमस्ते,
दर्शन नमस्ते गर्न होइन त?
हजुर, दर्शन नमस्ते गर्नलाई आएका हौँ। जय माटो, जय संस्कृति।
ल स्थानीयवासीहरू यसरी अहिले घाम त निकै चर्किरहेछ, 12 12:30 बजेको अवस्था, ठ्याक्कै 1 बजे रहेछ अहिले दर्शक महानुभावहरू। र स्थानीयवासीहरू यसरी यस्तो चर्को घाम भएर पनि होइन, तपाईँहरू कति बेलादेखि यहाँ पर्खाइमा हुनुहुन्थ्यो?
हामी त 11 बजेदेखि।
ओ 11 बजेदेखि 2 घन्टा भइसकेछ।
हजुर,
ल 2 घन्टादेखि पर्खिनु भएको र अहिले माननीय हर्क साम्पाङ चाहिँ आइपुग्नु भएको छ। ल दर्शक महानुभावहरू, अहिले यहाँनिर ठ्याक्कै यो कार्यक्रम स्थलमा आइपुग्यौँ हामी। यो चाहिँ रासताल 64 बिघा क्षेत्रमा पर्छ, रामधुनी नगरपालिका वार्ड नम्बर 7 सुनसरीकै धरानसँग जोडिएको यो चाहिँ हरियाली सामुदायिक वनबाट दक्षिणतर्फ जुन बाटो आउँछ त्यो बाटो हुँदै आउँदाखेरि नजिक पर्छ दर्शक महानुभावहरू। यो ठाउँमा अहिले हामी आइपुगेका छौँ।
माला बोक्ने साथीहरू यता आउनुहोस्। माला को कोसँग छ? लाउनुहोस् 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 लाउनुहोस्।
ल दर्शक महानुभावहरू, अहिले 64 बिघा रासतालमा माननीय हर्क साम्पाङलाई यहाँ स्थानीयले फुलमाला र खादाबाट पनि स्वागत गरिरहेको अवस्था छ अहिले।
र सम्पूर्ण माल्यार्पण कार्यक्रम यहाँ हुँदैछ। कृपया यहाँ आइदिनु होला, जो जोसँग माला फुलमाला लिएर आउनु भएको छ। अगाडि बाटो छोडिदिनु होला, कृपया अगाडि चाहिँ बाटो छोडिदिनु होला, अलिकति थोरै बाटो छोडिदिनु होला। को को हुनुहुन्छ टार्गेट तपाईँहरू आउनुहोस् यता, फुलमाला लिएर आउनु न, आउनु न यता, आउनु न, आउनु कहाँ माला बसेर पर आउनु न यता, यहाँ आउनु न यता यता यता।
आउनु आउनु, माला फुलमाला को कोसँग छ उहाँले यता आइदिनु होला, तपाईँले यता आइदिनु, यता आउनु आउनु। फुलमाला हुने मात्रै अरू नआउनु है, अरू नआउनुहोस् है।
चाहिँ थारु संस्कृति अनुसार वेशभूषामा।
पर पर हुने महानुभावहरू कृपया यता नजिक आइदिनु होला, स्टेजको अगाडि आइदिनु होला। सम्पूर्ण माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ। कृपया तपाईँहरू यता स्टेजको अगाडि, स्टेजको नजिकमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। आउनुहोस् आउनुहोस्। फुलमाला कसैले लिएर आउनुभएको छ भने कृपया उहाँ चाहिँ यता आइदिनु होला, यता आउनुहोस्, यता आउनु, कृपया।
माला र केटाकेटीलाई माला लगाइदिँदै हुनुहुन्छ उहाँले। सम्मान गरेको माला चाहिँ बच्चाहरूलाई प्यारो मायाले प्रेमले सम्मान गरेको अवस्था छ। दर्शक महानुभावहरू,
पर पर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई यता स्टेजको अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अरू
दर्शक महानुभावहरू, अहिले रामधुनी नगरपालिका 7 यो 64 बिघा पनि भनिन्छ र रासताल, यो रासतालमा आज कार्यक्रम रहेको छ र यता यो ताल रहेको छ।
उहाँले दिनेश राईजी हुनुहुन्छ हाम्रो आजको कार्यक्रम सञ्चालक।
दर्शक महानुभावहरू,
यस कार्यक्रममा उपस्थित सम्पूर्ण श्रम प्रिय मानिसहरूको लागि, तपाईहरूको लागि हाम्रै श्रमदाता तथा केन्द्रीय सदस्य श्री धनकुमार वानेम लिम्बुज्यू हाम्रो स्थानीयवासी पनि हुनुहुन्छ। उहाँको तर्फबाट तपाईँहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि श्री धन वानेमज्यूलाई चाहिँ म यहाँ पोडियममा चाहिँ निम्त्याउँदछु।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान
चाहिँ
श्रम राष्ट्रगीत
भन्ने पनि झन्डैले छुटेछ।
होइन, म भन्नु छु, तपाईँले भन्नु न। अब श्रम राष्ट्रगीत भन्नु।
श्रम राष्ट्रगीत बजाउने कार्यक्रम छ र श्रम राष्ट्रगीतको लागि हामी सबैजना एकचोटि फेरि उठेर श्रम राष्ट्रगीतलाई पनि सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
अलिक ठुलो भाइ, सबैले सम्पूर्ण हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
र सम्पूर्ण श्रमदाताज्यूहरू हाम्रो यो श्रम गर्ने हात
विदेशीले बचाउँदैन हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देश हामी उठाउन आऊ गरौँ कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम गरौँ लहलह चलाऊ यो देश। श्रम रोपी लहलह चलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
आम महानुभावज्यूहरूलाई आजको रामधुनी वडा नम्बर 6 र 7 वडा कमिटी गठन र बृहत पार्टी प्रवेश कार्यक्रममा तपाईहरूलाई म श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता धन वनेम लिम्बू साथै आजको कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण टिमको तर्फबाट तपाईँ यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद।